मलाई अत्यन्तै खुसी लागेको छ जुन तरिकाको इलामे आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको विश्वास भरोसा र जुन हाम्रो पार्टीका सङ्गठनको जुन अहोरात्र खटेर भोक प्यास नभनिकन उहाँहरूले जुन डेडिकेसन देखाउनु भयो, म त्यसका लागि उहाँहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। साथसाथै अलिअलि भावुक छु, किनभने 1.5 वर्ष अगाडि मात्र यस्तै समयमा बुवाको जित पश्चात हामी आफ्नो शुभेच्छुकहरू, शुभचिन्तकहरू सबैजनासँग यसरी भेटघाट गरेको मलाई सम्झना छ। इलाम क्षेत्र नम्बर 2 विकासमा पछाडि छैन, विकास नभएको भन्ने होइन।
यद्यपि सोचे जति छैन।
इलाममा धेरै बजेट आएको छ, इलामका धेरै कामहरूको ठेक्का परेको छ। केही कारणवश, प्राविधिक कारणले होस् या सुशासनमा अलिअलि कमजोरीको कारणले गर्दाखेरि होस्, सुरु भएका कामहरूले पूर्णता प्राप्त भने गरेको छैन। त्यही कामहरूलाई पूर्णता दिनका लागि र धेरै बुवाले देख्नुभएको सपना, गर्नुभएको प्रतिबद्धतालाई सँगसँगै धेरै विकासका आधारहरू कोर्न र त्यसलाई पूर्णता दिनका लागि मेरो उम्मेदवारी परेको थियो। अब जित पश्चात त्यसलाई मैले इमान्दारितापूर्वक त्यसलाई पूर्णता दिनेछु भनेर मलाई विश्वास छ। सर्वप्रथम त संसदभित्रको भूमिका के हो भन्ने विषयमा हामीले स्पष्ट हुन जरुरी छ। नीति निर्माणदेखि लिएर नियम बनाउनेदेखि लिएर संविधानको कार्यान्वयनदेखि लिएर विकासका आधारहरू कोरिसकेपछि सुशासनको कुराहरूदेखि लिएर त्यो सबै कुराहरूमा म महत्त्वपूर्ण भूमिका खेल्नेछु। हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले दिनुभएको एक एक मतको मूल्याङ्कन हुने गरेर मैले उहाँहरूलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर उहाँहरूको एक एक समस्यालाई सम्बोधन हुने गरेर म काम गर्नेछु। मैले त्यसलाई दुई तरिकाले उत्तर दिने गरेको छु। जस्तो कि धेरैजनाहरू चुनावमा आउने त्यसपछि फेरि अनुहार नदेखाउने भन्ने कुराहरूमा सङ्घीय सांसदहरूको कार्यक्षेत्र भनेको केन्द्रमै हुन्छ।
हजुर।
उहाँहरूको अब बजेट ल्याउनेदेखि लिएर उहाँहरूको नीति नियम निर्माणदेखि लिएर धेरै अरू कामहरू हुन्छ। त्यो कारणले गर्दाखेरि अलिअलि अनुहार देखाउन नसक्नु भएको होला। तर मेरो हकमा मैले त्यही कुरालाई गर्दाखेरि म एउटा नयाँ चालक हो, म एउटा नयाँ भान्से नै हो भनेर भन्दा नयाँ चालकले अहिले नै गाडी ठोकाउँछ भनेर भन्न मिल्दैन र नयाँ भान्सेले खाना नमिठो पकाउँछ भनेर भन्न मिल्दैन। त्यही कारणले गर्दाखेरि म विश्वास दिलाउन चाहन्छु, मैले यतापट्टिको विकास निर्माणदेखि लिएर नीति नियम निर्माणदेखि लिएर सबै कुरा गर्दा गर्दै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको मैले सानो सानो समस्याको सम्बोधन हुने गरेर म उहाँहरूसँग पेस हुनेछु। बुवाको भन्नुपर्दा दुईटा सपना विशेष गरेर, एउटा समृद्ध इलाम, समृद्ध नेपाल होइन, अर्को भनेको उहाँको इच्छा भनेको सामाजिक एकता र सद्भाव। उहाँले पटक पटक भाषणमा पनि जहिले पनि के भन्नुहुन्थ्यो भने एकताको आवश्यकता छ।
हजुर।
इलामको समृद्धिको लागि भनेको सबैजना एक ठाउँमा उभिएर काम गर्नु बाहेक अरू विकल्प छैन भनेर उहाँले कहिले पनि पार्टी सार्टी भन्नु भएन, उहाँले कहिले पनि जातभात भन्नु भएन। तथापि उहाँले जहिले पनि कला, संस्कृति, भाषा, धर्मको रक्षा विकासका लागि जहिले पनि डटेर लड्नुभयो।
हजुर।
मैले यो भनिरहँदाखेरि विकास निर्माणका धेरै कामहरू इलाममा भएको छ। उहाँको सपना भनेको सामाजिकदेखि लिएर आर्थिक समृद्धि इलाममा आउनुपर्छ, हुनुपर्छ भनेका कारणले गर्दाखेरि धेरै कामहरू पनि भएको छ। शिक्षा स्वास्थ्यमा काम भएको छ, बाटोघाटो खुलाइएको छ, त्यो बाटोघाटो कालोपत्रे भएको छ, बिजुली बत्ती यहाँ हामीले अस्ति धेरै वर्ष अगाडि जानै पर्दैन, कुनै कुनै ठाउँमा बिजुली बत्तीको एकदमै समस्या थियो। अहिले हामीले त्यही बिजुली बत्ती मुनि हिँडेर भोट मागेको अवस्था छ। तिर्खा लाग्दाखेरि हामीले त्यहीँ अगाडि गएर पानी पिउने अवस्था पनि थियो। हाम्रो के भन्छ प्यास मेटाउनको लागि पानी खाने पनि समस्या थिएन हामीलाई। त्यस्तै गरेर धेरै विकासका कामहरू भएको छ र अलिअलि जुन कामहरूले पूर्णता प्राप्त गरेको छैन, फेरि जोड्न चाहन्छु, केही कारणले गर्दाखेरि, प्राविधिक होस् या सुशासनमा कमजोरीको कारणले गर्दाखेरि होस्, त्यसलाई अब आत्मसमीक्षा गरेर त्यो पुरानो कुरालाई सिकोको रूपमा लिएर हामी अगाडि बढ्न जरुरी छ। बुवाको यो सपनाहरू सँगसँगै अरू विकासका आधारहरू कोरेर त्यसलाई पूर्णता दिन म तत्पर छु।
आम मतदाताहरूलाई मैले धन्यवाद भनेर साध्य छैन। उहाँहरूले जुन तरिकाको विश्वास गर्नुभयो, जुन तरिकाको उहाँहरूले मत दिलाउनु भयो, उहाँ जुन तरिकाले भरोसा गर्नुभयो, उहाँहरूको यो विश्वास, भरोसा र मायालाई म सधैँ शिरमा राखेर बुवाले नै देखाउनु भएको बाटो र उज्यालोलाई समाएर म इमान्दार र निष्ठापूर्वक काम गर्नेछु। म धेरै धेरै धन्यवाद भन्छु। उहाँहरूको शिर कहिले पनि झुक्न दिने छुइनँ भनेर पनि भन्न चाहन्छु। र उम्मेदवारहरू उहाँहरू सबैजना अब्बल हुनुहुन्छ। उहाँहरू एकदमै यो जुन चाहिँ खुला मैदान थियो त्यसमा सौहार्दपूर्ण उहाँले वातावरण बनाएर, हार्दिकता निभाएर, कुनै पनि गलत काममा हामीहरू कोही पनि नलाएर एउटा वातावरण राम्रो बनाएर हामीले यो उपनिर्वाचनलाई हामीले एउटा ठाउँसम्म पुर्यायौँ। त्यही कारणले गर्दाखेरि अब आउँदो समयमा उहाँहरूको पनि साथ र सहयोगको हामीलाई खाँचो छ, किनभने उहाँहरूको पनि भिजन राम्रो नै थियो। त्यही कारणले गर्दाखेरि समृद्ध इलामको हामीले परिकल्पना गर्ने हो भने सबैजना एक ठाउँमा उभिएर त्यतातिर लाग्नुपर्छ भन्ने मलाई लाग्छ।